दर्ता गर्न नआउने सामाजिक सञ्जाल प्लेटफर्ममाथि प्रतिबन्ध लगाउँछौँ, सञ्चार मन्त्री गुरुङ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दर्ताका लागि आह्वान गरिएका सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता नभए प्रतिबन्ध लगाउने बताएका छन्। मंगलबार नेपाल टेलिकमको वार्षिक उत्सव समारोहमा सञ्चार मन्त्री गुरुङले टिकटक बाहेक अरू सामाजिक सञ्जाल दर्ता गर्न नआएको बताउँदै दर्ता नभए प्रतिबन्ध गरिने बताएका हुन्। अगाडि पनि धेरै पटक भनेका छौँ, आएको छैन, जो जो आउँदैन त्यो खारेज हुन्छ, त्यो चल्न प्रतिबन्ध हुन्छ, जो जो आउँछ उनीहरूलाई सहज रूपले चल्ने वातावरण बनाउँछौँ, उनले भने। मन्त्री गुरुङले त्यस्ता सामाजिक सञ्जालहरूलाई नेपालमा पैसा कमाउने अवसर दिँदा उनीहरूले पनि नेपाललाई केही न केही सहयोग गर्नुपर्ने बताएका छन्। उनीहरू केही पनि सहयोग नगरी बसिरहेको छ। हामी त्यो सबै नियमन गर्न चाहन्छौँ। नियमसङ्गत ढङ्गले सबै चल्नुपर्छ। कानुनी राज्य हो नेपाल। कानुनको आधारमा सबै चल्नुपर्छ। उनीहरूको काम गर्ने यथोचित वातावरण बनाउँछौँ, उनले भने। उनले त्यस ढङ्गले अगाडि बढ्ने गरी IT सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयकको मस्यौदा तयार भइसकेको र चालु अधिवेशनमै पेश हुने बताए। विधेयक पारित भएपछि अहिलेसम्म त्यसै चलिरहेका सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता भएर मात्रै चल्न पाउने उनको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्यलाई ध्यानमा राखेर वर्तमान सरकार मौजुदा कानुनको सुधार गरेर नयाँ नीति तथा कार्यक्रम तर्जुमा गर्न अध्यादेश ल्याएको स्पष्ट पारेका छन्। उनले भने, भ्रष्टाचार अन्त्य गर्न, कुशासनको अवस्थालाई सदाका लागि बिदा गर्न विद्यमान कानुनको सुधार गर्नुपर्ने आवश्यकतालाई महसुस गरेर अध्यादेश ल्याएको र यो अध्यादेश संसदबाट नै पारित गर्ने लक्ष्यका साथ आएको अध्यादेशले संसदलाई छल्ने कुरा नआउने विचार व्यक्त गरे। कर्मचारी तन्त्रलाई देश र सरकारप्रति जिम्मेवार बनाउन अध्यादेशमा विविध प्रावधान राखिएकोले अध्यादेश कसैको विरोधमा लक्षित नरहेको बताए। उनले विभिन्न मन्त्रालय र कार्यालयहरूमा फाइल अड्काएर राख्ने प्रवृत्ति देखिएकाले सरकारले त्यस्ता ढिलासुस्ती र अनियमितता अन्त्य गर्न पनि कानुनमा सुधार गर्न पनि अध्यादेश ल्याउन परेको बताए। मन्त्री सुब्बाले जे मन लाग्यो त्यही लेख्ने र बोल्ने प्रेस स्वतन्त्रता नहुने अभिमत व्यक्त गरे। उनले धार्मिक सांस्कृतिक सहिष्णुताका हिसाबले नेपाल सुन्दर मुलुक भएको तर केही अनलाइन सञ्चार माध्यमले सामाजिक सद्भाव खलबलाउने कार्य गरेको देखिएकाले त्यस्ताको नियमन गर्न जरुरी रहेको प्रष्ट पारे। उनले नेपालमा साइबर अपराध बढेकाले पनि त्यस्ता दुष्प्रवृत्ति नियन्त्रण विधेयकको आवश्यकता परेको चर्चा गरे। उनले आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी सुझाव माग्न गइरहेको जानकारी पनि दिए। आइटीलाई र एआईलाई उद्योगको रूपमा विकास गर्न पनि ऐन नियमको आवश्यकता परेको उल्लेख गरे।